सबैभन्दा छोटो पऱ्यो अब।
कतै केटी आशिष दिनु यता।
कता लाइट हल्यो कि के हो?
अब मम्मीको त
ए ल
भाग्यमानी हुनु,
अब दाँते भए चाहिँ
हवस्
धेरै गरी खानु,
लगाइदिनु पर्छ कि पर्दैन?
हवस्
पैसा मात्रै दिनु।
धेरै धेरै कमाउनु जमाउनु।
हवस्।
के भएर चार्जर गरेको त्यसलाई फेरि त्यो गर।
राम्ररी घर गरी खानु,
तपाईँहरूलाई पनि यो घरमा सधैँभरि हाँसी खुसी
लु ल लगाइदे।
भयो भयो।
शान्त होस्। पैसा भन्ने कुरा त यस्तै त्यस्तै हो।
भित्री राखोस्
तपाईँले लगाइदिएको मम्मीले?
अँ
ए ल ल म लगाइदिन्छु ल। अब के भन्नु
दुई दुईचोटि लगाइदेऊ है।
उता
ल अगरबत्ती खोइ अब के ढिलो अगरबत्ती ले गर्दा खोइ कहाँ राखिस्?
ढोकेको
अगरबत्ती नलाउने भए किन ल्याउनु?
रहनु।
ल
त्यो सधैँ शिर उच्च होस्, सधैँभरि कमाउनु जमाउनु हो यसरी वर्षै पछि वर्षमा 10 खेप चाहिँ हो यसरी मम्मीहरूले पैसालाई पूजा गर्नुहोस्।
शिर त उच्चै छ नि, यहाँभन्दा कति उच्च? ल ल
म पापाले चाहिँ पठाइदिन्छु।
बुढो मान्छे धेर भुट्टिन सकिनँ ल।
अब टिका लगाइदिनु पर्यो।
ल त्यसले त बोकिरहेको त होइन।
म चाहिँ कता त्यो म त केही
मनमा आएको सिक्दैन।
राम्ररी घर गरी खानु, त्यही मात्रै म चाहिँ होइन, म केही भन्न
गरी खाइहाल्छु नि।
यो चाहिँ के इटालियन।
चाहदिनँ।
हो सधैँभरि यस्तै ज्ञानी हुनु, समझदार हुनु, बाबुआमाको शिर उच्च राख्नु, कमाउने धन्य धान्य हुनु।
अब पूजा मुर्चुला माको पुग्नु पर्छ बिर्सिएको।
अब सक्यो।
गाइज अनि आज चाहिँ हाम्रो पूजा सकिसकेको छ। अनि मलाई चाहिँ सबैजनाले टिका लगाएर पनि दक्षिणा दिइसक्नुभयो। अनि म चाहिँ एकदमै खुसी छु। यता चाहिँ हाम्रो यति रमाइलो माहौल छ, बाबा हुनुहुन्छ उता, यता भाइ।
ल भइसक्यो बास। मार्केट खाने फोटा बास।
तिहार जत्तिकै माहौल छ है गाइज। हाम्रो घरमा चाहिँ सधैँभरि यसै गरी सुख र समृद्धिको माहौल होस्।
ल भयो अब, ल सक्यो।
यस्तै पनि छ हिजो आजसम्म। हामी सबै खुसी छौँ।
केही हिजो आज होइन, यसरी नै दिन चलिरहेछ भने दिनचर्या कटिरहेछ।
हाम्रो हिजो आज यसरी नै दिन चलिराखेको छ। हामी सबैजना खुसी छौँ। हामी दुईजना छोरा दुईजना छोरी हो। नाना चाहिँ अहिले हुनुहुन्न, नाना चाहिँ घरमा हुनुहुन्छ, बिहा गरिसकेको। अनि हामी चाहिँ बाबा मम्मी दुईजना भाइ।
ल अब यो बनाउनु खै मम्मीले लगेको?
उता कोप्पा कोकु आउनुभएको छ पाहुना।
मम्मी लगेको कुख्रा
कोप्पा कोकु
चिसो लगेर बनाएको त ए एकास रसी खान्छ नि त चलेर मर्ने।
खोइ कहाँ छ? यहीँ छ खोइ।
लु गाइज।
रुघा लागेर काकी अस्ति टाउको दुखाएदेखि चिसो लागेको।